श्रीमान अनित थापाज्यू र उहाँहरूले पार्टीको उहाँको स्लोगन भन्छ नयाँ सोच नयाँ विचार भन्छ, तर आजको जुन इन्सिडेन्ट भयो त्यहाँनिर यसको जति नै भर्सना गर्दा जति नै निन्दा गरे पनि कम हो त्यो। उनीहरूको नयाँ सोच नयाँ विचारको अवधारणा यही हो। म अनित थापा दाजुलाई यहाँबाट भन्न चाहन्छु के तपाईँहरूले पहाडमा के गणतन्त्रको हत्या गर्नु खोजेको? विपक्षी पार्टीहरूलाई आफ्नो मनको कुरा आफ्नो विचार व्यक्त गर्ने यहाँ के गणतन्त्र छैन? हामीलाई अधिकार छैन? र यो घटना मैले अघि पनि भने एकदमै निन्दनीय छ है। र जति पनि अभियुक्तहरू छ र उहाँहरूमाथि प्राण घातक हमला गर्ने उनीहरूलाई प्रशासनले चाँडोभन्दा चाँडो पक्राउ गरेर चाहिँ उचित न्याय हाम्रो जति पनि यहाँ आज शीर्ष नेताहरूमाथि हमला भएको छ है, उनीहरूलाई चाहिँ प्रशासनले चाँडोभन्दा चाँडो न्याय दिएको हुनुपर्छ।
कमान बन्द भएको थियो होइन। कमान बन्द भए पछाडि चाहिँ त्यो कमानलाई खुलाउनु ठुलो योगदान दिने चाहिँ हाम्रो जोइन्ट फोरम है। र जोइन्ट फोरमको केन्द्रीय नेतृत्वलाई चाहिँ हाम्रो पक्षबाट आज एउटा धन्यवाद ज्ञापन, साथसाथै अहिले पहाडभरि चलिरहेको एउटा जुन जल्दोबल्दो समस्या छ, पहाडमा अहिले अब पर्जापट्टाको विषयवस्तु चलिरहेको छ, त्यो विषयवस्तुमाथि चाहिँ हाम्रो मान्छेहरूलाई केन्द्रीय नेतृत्वले हाम्रो श्रमिकहरूलाई के हो, यसको वास्तविक तथ्य के हो भनेर चाहिँ हाम्रो बुझाउँछ भनेर हामी पनि एउटा सुन्ने भनेर चाहिँ हामी त्यहाँ गएको थियौँ। र मिटिङ सुरु भइसकेको थियो, सभाध्यक्षको चयन पनि भइसकेको थियो। तर चयन भइसके पछाडि तक्दा टिस्टा भ्यालीको समष्टिको वर्तमान अहिलेको निर्वाचित सभासद लेन्डुप पाख्रिन र उहाँको सहयोगी केटाहरू माने 60-70 जना जस्तो केटाहरू आएर चाहिँ 81 उहाँहरूले भन्नुभयो तपाईँहरूले खर्च पायो 8 हप्ताको भनेर सोध्नुभयो कुल्लीलाई, कुल्लीले भन्यो पाएको छैन। र सिधै आएर चाहिँ त्यहाँदेखि चाहिँ उनीहरूले एक दुईजनाले कराउँदै थियो, अतीत गुरुङ, विशाल मुखिया, यो को को अब नाम डल्लै भनिरहने यहाँनिर समय पनि छैन होइन। र डल्लै केटाहरू आएर चाहिँ यहाँबाट जाने माथिबाट जाने केन्द्रीय नेतृत्वहरूमाथि चाहिँ हातपाई गर्यो। हामीलाई लाग्छ उनीहरू इन्टेन्सनली त्यस्तो हिसाबले आएको थियो र हाम्रो मिटिङलाई एउटा विफल बनाउने योजना लिएर, किनभने यो विश्वस्त सूत्रबाट जानकारी पाए अनुसार उनीहरूको यो एउटा कूटनैतिक चाल हिजो नै उहाँको घरमा बसेर यो एउटा सबै सेटिङ गरिसकेको थियो। र जुन चाहिँ एउटा हामीमाथि हामीले सोध्नु गएको थियो, हामीलाई हातपाई गर्यो भने चाहिँ एकदम सरासर यो गलत हो, हामी यसको घोर विरोध गर्छौँ, खण्डन गर्छौँ, यो कदाचित होइन। किनभने त्यहाँ गएर तपाईँहरू रिपोर्टर हो होइन, गणतन्त्रको चौथो स्तम्भ मानिने रिपोर्टरहरूले तपाईँहरूले गएर त्यहाँको श्रमिकहरूलाई पनि सोध्न सक्नुहुन्छ यथार्थ कुरा के भएको थियो भन्ने कुरा। र हामीले देखेको र देखेको मात्र होइन, इभन मलाई अतीत गुरुङले चाहिँ म माथि पनि हातपाई गर्यो। मैले के गरेको साथी बेन्ची त नफुटाउन भन्दाखेरि के गर्नु खोजेको भन्दाखेरि म माथि हातपाई पनि गर्यो र मैले त्यसको प्रतिवाद त उसलाई कोही हात पनि उठाइन है। हामीलाई किनभने उनीहरू मेजोरिटीमा थियो, उनीहरू दङ्गा फसाद गर्ने योजनाले आएको थियो र यस कारणले आज 87वटा बगानमा नै यस्तो किसिमको घटनाक्रम हुने एउटा सम्भावना छ। र यसले गर्दामा प्रशासनले यो के अरे जति पनि आज आक्रमणकारीहरू थियो उनीहरूलाई यथाशीघ्र पक्राउ गरेर एउटा कानुनी कारागारभित्र लगाएको हुनुपर्छ। यो समस्त पहाडवासीको एउटा माग हो। हामीमाथि एउटा बलजफ्ती त्यो अचाहिँदो नपच्ने कुराहरूमाथि हामीलाई थोप्नु खोज्दैछ र हामी एउटा साधारण जनता होइन, केन्द्रीय नेतृत्वहरूले पर्जापट्टा विषयबारे के भन्दो रहेछ, हामी पट्टाको विरोधी होइनौँ भनेर पनि हाम्रो फोरमले भन्दैछ। हामीलाई समस्या छ 5 डेसिमल र उब्रेको जमिनको विषयवस्तु छ र यसले गर्दामा हामी चाहिँ यसको घोर विरोध गर्छौँ। किनभने यो आज यिनीहरू इन्टेन्सनली यिनीहरूले हामीलाई होइन, अब केन्द्रीय नेतृत्वहरूलाई एउटा प्राणघातक हमला गरेको म प्रत्यक्षदर्शी पनि हो, स्वयं मैले एउटा मलाई हात पनि लगाएको छ। यसले गर्दा प्रशासनलाई म यहाँबाट निवेदन गर्न चाहन्छु कि दोषीलाई कडाभन्दा कडा सजाय हुनैपर्छ है, 24 घन्टाभित्र यिनीहरूलाई पक्राउ गरेर कानुनी कारबाही अगाडि बढाओस् भन्ने म यहाँबाट।